Guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरूमाझ नयाँ मुकबाङ भिडियो ल्याइसकेको छु। आजको भिडियोमा स्पेसल छ यो तोरीको साग आफ्नै बारीको। आज आफ्टर लङ टाइम, धेरै समयपछि तोरीको साग बारीमा थोरै भएको थियो, आज त्यसलाई खाने विचार गरेँ। अनि त्यो पछि अर्को स्पेसल चाहिँ यो बारुला, आज कता घाँस काट्न जाँदाखेरि भेटेर ल्याएर बनाएको। यहाँ ल्याएको छु गुन्द्रुकको अचार, आफ्नै बारीको सागको गुन्द्रुकको अचार। यहाँ छ सधैँको स्पेसल ढिँडो। यहाँ ल्याएको छु दुईटा खुर्सानी। ल है त, अब ढिला नगरी सुरु गरौँ। ढिँडो सेलाउन थालिसकेको छ। ल गाइज, अब कहाँबाट सुरु गरौँ होला? फर्स्ट बाइट सागबाट सुरु गरौँ। धेरै पछि तोरी साग खानु पाएँ। तोरीको साग चाहिँ मेरो फेभरेट। फेरि मलाई मासुभन्दा पनि मिठो लाग्छ तोरीको साग। यस्तै यस्तै अब घरमा जे पाक्छ त्यही यसो मिलाएर खाने हो। स्पेसल भिडियोको लागि भनेर बनाउने खाने भन्ने चाहिँ होइन। यसो अब घरमा के पाक्छ के हुन्छ त्यसलाई मिठो मान्ने खाने है त गाइज। साग त दामी भएर छ। बारुला पनि खाउँ, झन् अर्ग्यानिक हो, प्रोटिन बढी हुन्छ यसमा, मासुभन्दा पनि खानु मजा आउँछ। सधैँ चाहिँ भुट थियो, आज चाहिँ ढिँडोसँग हल्का यसो चोपेर खानु पर्ला भनेर थोरै ग्रेभी पनि बनाएँ। मिठो छ। अहिले तोरीको साग लगभग कतै पनि पाउँदैन। यो पनि पानीले चुटी चुटी नउम्रेला कि जस्तो लागेको थियो, उम्रेछ। यो एक साग खानु पाइयो। मिठै छ। बारुला खाउँ। यो खुर्सानी चाहिँ म यहाँ पिस्छु, टोक्दाखेरि एक ठाउँ मात्रै पिरो हुन्छ, म पिसेँ भने सबैतिर पिरो हुन्छ। दुइटालाई पिस्छु म यहाँनिर, पिसेर खानु मजा आउँछ। दुइटा छ, दुइटै पिसौँ। झ्याम झ्याम खानु पऱ्यो।
चाहिँ दामी भएर दामी हो, धेरै पछि खायो भने होइन। बारुला मासु भन्दा पनि बढी प्रोटिन हुन्छ, यो तागतको कुरा हो। मान्छेलाई घिन लाग्छ भन्छ, मलाई चाहिँ फेरि खुब मनपर्छ। गुन्द्रुकको अचार दामी छ। Tasty, yummy. अब ढिडो, तोरीको साग, गुन्द्रुकको अचार सबै मिलाउँ अनि लास्ट सट हान्ने अब है त। यो मेरो जहिले पनि अन्तिम सट यसरी खाने पाइन्छ। बार्ला पनि लास्टै हानिदिनु पर्ला छ है। अब लास्ट सट हानिदिउँ, झन् दामी हुन्छ फेरि। बार्ला पनि खाउँ। है, आजको तोरीको सागको ढिँडो पनि खाइयो। आजलाई यति नै, भोलि फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.